हेलो, हाई, नमस्ते, सम्पूर्णलाई नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त आज 17औं गणतन्त्र दिवसको नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज नेपाली जनताहरूको लागि एकदम विशेष दिन रहेको छ, जुन हाम्रो जेठको 15 गते गणतन्त्र दिवसको स्थापनासँगै गर्ने दिनको रूपमा पनि हामीले लिने गर्छौँ र माननीय अर्थमन्त्रीज्यूबाट हरेक वर्षको जेठको 15 गते बजेटको प्रस्तुत हुने गर्दछ। र 2081-82 सालको बजेट माननीय अर्थमन्त्री वर्षमान पुनले भाषण गरिसक्नु भएको छ र यहाँले चाहिँ बजेट प्रस्तुत गरिसक्नु भएको छ। अहिलेको बजेटमा पनि खासै त्यति उपलब्धिमूलक केही कुराहरू त्यति राम्रोसँग देखिएको छैन। पक्कै पनि अब यी कुराहरू बजेटमा भाषण गरेर मात्रै पनि भोलिका दिनमा लागू हुन सक्छन् या हुन सक्दैनन् भन्न सकिँदैन। नेपालको अहिलेसम्मको सिनारियो हेर्दाखेरि जति पनि बजेटहरू भाषण भएका छन् नि त्यो अनुरूपको कामहरू भइरहेको अवस्था छैन। सायद नेपालमा बजेट भएका 17औं गणतन्त्र दिवससम्म आइपुग्दाखेरि 17औं पटकसम्म हामीले गणतन्त्र दिवसको स्थापनापछि बजेट भाषण गर्दै आएका थियौँ र त्यो बजेटले चाहिँ राखेका ती लक्ष्य उद्देश्यहरूलाई अहिलेसम्म सायद ती कार्यान्वयन हुँदै आएको भए नेपालको स्थिति अहिलेसम्म आइपुग्दाखेरि पक्कै पनि यस्तो त हुने नै थिएन। र आउने दिनमा पनि हामी सकारात्मक नै हौँ, पोजिटिभ नै हौँ, सकेसम्म राम्रो हुने नै छ। तर हेर्दै जाउँ देशमा के कस्तो खालको परिवर्तनहरू आउँछन्, के कस्तो खालको अवस्थाहरू आउँछ। त्यसले गर्दाखेरि बाँकी त अब बजेट अनुरूप काम हुने नहुने कुरा त अब भोलिको दिनमा हुने कुरा हो। तर अहिलेको बजेटलाई हेर्दाखेरि पनि त्यति खासै उपलब्धिमूलक बजेट देखिएको अवस्था छैन र विगतको भन्दा हामीलाई थाहा भएकै कुरा हो, हरेक वर्षको जेठ 15 गते माननीय अर्थमन्त्रीज्यूबाट सधैँ सदा चाहिँ बजेट चाहिँ भाषण हुने गर्दछ। अनि 81-82 सालको बजेट पनि त्यति उपलब्धिमूलक त्यति देखिएको अवस्था लाग्दैन। अब बजेटमा जे जस्तो कुरा भए पनि, समावेश भए पनि, भाषण भए तापनि अब हेरौँ आउने दिनमा यो चाहिँ के कसरी अगाडि बढ्छ, के कति कार्य कामहरू चाहिँ कार्यान्वयन हुन्छन्। सबै कार्यान्वयन हुने भए त देश उहिले चाहिँ अमेरिका पुग्थ्यो, बेलायत पुग्थ्यो, होइन, जापान पुग्थ्यो, बन्थ्यो, त्यस्तै बन्थ्यो होला। हो, नेपालमा के पनि भइरहेको छ भन्दाखेरि अहिले पछिल्लो समयमा एउटा देखेको कुरा के हो भन्दाखेरि आलु, प्याज, स्याउ लगायतका तरकारी एवं फलफुलमा लगाएको मूल्य अभिवृद्धि करलाई चाहिँ खारेज गर्ने र मदिरा, बियर, सुर्ती र चुरोटमा लगाइएको अन्तशुल्कलाई झन् चाहिँ वृद्धि गर्ने कुरा आएको छ। यो कुरा एउटा ठिकै सकारात्मक कुरा नै हो। यस्ता कुरा यो सँगै अन्य थुप्रै कुराहरू पनि छन् अब, होइन। अब जसले चाहिँ हाम्रोहरूलाई नेपाली मदिरा जन्ने चाहिँ रक्सीहरूलाई, होइन, नेपाली चाहिँ पुरुष यो चाहिँ एउटा सकारात्मक पक्षको रूपमा हामीले लिन सक्छौँ। र यो के भइदियो भन्दाखेरि नेपालको यो एउटा कल्चर, एउटा संस्कृति नै कस्तो टाइपको भइदियो भन्दाखेरि बजेटको भोलम चाहिँ ल्याउने, होइन, बजेटको भोलम चाहिँ सकेसम्म मस्त ल्याउने चाहिँ प्रयत्न गर्ने, आन्तरिक ऋण काटेर होस् या बाह्य ऋण कतैबाट वैदेशिक ऋण अथवा बाह्य ऋण चाहिँ ल्याएर होस्, बजेटको भोलम चाहिँ धेरै ल्याउन प्रयत्न गर्ने, होइन। तर त्यसको रिजल्ट त भन्ने जहिले पनि एकदमै कम, एकदमै न्यून, एकदमै न्यून, अपेक्षा भन्दा पनि धेरै न्यून हाम्रो त्यसको नतिजा आउँछ। त्यसको परिणाम, त्यसको नतिजा त्यो आउनु भनेको राम्रो पक्ष होइन। हामी गणतन्त्र पछिका 17वटा बजेट भाषण गर्दै गर्दासम्म कुनै पनि बजेटमा छैन होला सायद आन्तरिक र वैदेशिक ऋण नकारेर कुनै पनि हामीले चाहिँ आर्थिक वर्षमा बजेट नल्याएको। यो साल पनि हामीले बजेट आन्तरिक ऋणबाट करिब हामीले हाम्रो चाहिँ 3 खर्ब 30 अर्ब बजेट ऋण काटेका छौँ र यसै गरी वैदेशिक ऋण हामीसँग 2 खर्ब 17 अर्ब 67 करोड छ अहिले। समग्रमा गर्दाखेरि ऋणको कुरा मात्रै गर्ने हो भने 5 खर्ब 47 अर्ब 67 करोड हामीले अहिलेको बजेटमा ऋण काटेर यो बजेट हामीले भाषण गरिरहेका छौँ। हो, विगतका दिनहरूलाई हेर्दै गर्दाखेरि त्यो ऋण काटेर हाम्रो कति चाहिँ उपलब्धि भयो हो। उद्योग कल कारखानाहरूमा हामीले चाहिँ लगानी गरेर, लगानी प्रवर्धन गरेर, होइन, पैसा कमाउने ठाउँमा, पैसा आयार्जन गर्ने ठाउँमा लगानी गरिरहेका छौँ कि त्यही खर्च गर्ने ठाउँमा मात्र लगानी गरिरहेका छौँ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। तर अहिलेसम्मको बजेटको सिनारीलाई हेर्दाखेरि, अहिलेकै 81-82 सालकै बजेटमा पनि हेर्दाखेरि उद्योग धन्दा कल कारखानामा जुनबाट चाहिँ पैसा उत्पादन, जहाँबाट आर्थिक सङ्कलन हुन्छ नि, जहाँबाट चाहिँ खर्च गरेर पनि भोलिका दिनमा त्यसले चाहिँ उत्पादन गर्न सक्छ, आयार्जन गर्न सक्छ, हो त्यस्तो ठाउँमा हाम्रो बजेटले अहिलेसम्म कतै पनि त्यो लगानी गरेको त्यति देखिएको छैन। हाम्रो बजेट ऋण काटेर हाम्रो चाहिँ कुनै पनि उपलब्धि नहुने खालका कुराहरूमा चाहिँ र नेपालको सिनारी नै हेर्दाखेरि के छ त भन्दाखेरि वित्तीय हाम्रो बजेट त तीन प्रकारको तरिकाले ल्याउने गरिन्छ होइन। एउटा चालुगत भयो, एउटा पुँजीगत भयो र अर्को भनेको वित्तीय, जुन अब ऋण काटेका ऋणहरू तिर्नको लागि ल्याइन्छ। अब भन्नुहोस् कि नेपालमै हाम्रो चाहिँ वित्तीय भन्दा हाम्रो चाहिँ यता पुँजीगत बजेट एकदमै कम छ, त्योभन्दा पनि कम छ, अहिलेकै बजेटमा पनि कम देखिन्छ। अब भन्नुहोस्, अब यहीमा पनि हाम्रो केहीमा हुन्छ, एक त आफैमा कम छ हेर्नुहोस् होइन, अहिलेको कति 18 दशमलव कति पर्सेन्ट रहेको छ होइन। अब यसमै पनि राम्रोसँग ती विकास निर्माणका कामहरू भइरहेको हुँदैन। बजेट मात्रै सक्ने प्रवृत्ति, बजेट मात्रै सक्नको लागि काम भइरहेको हुन्छ। त्यसले भविष्यमा कस्तो खालको रिजल्ट दिन सक्छ र भविष्यमा चाहिँ राम्रो चाहिँ गर्न सक्छ भन्ने तरिकाले त्यो हुँदैन। बजेट सक्यो सद्यो, बना जस्तो गर्यो सक्यो। बजेट मात्रै यसरी आन्तरिक ऋण बाह्य ऋण उठाएर सधैँ जनतालाई चाहिँ करको दायरामा अलिकता कसेर होइन, त्यतिले मात्रै पुग्दैन। कर उठाएर मात्रै आन्तरिक ऋण बाह्य ऋणबाट बजेट मात्रै ल्याएर ठुलो कुरो होइन, त्यो गरेर विकास हुने कुराहरू होइन। विकास गर्नको लागि त सके सर्वप्रथम त हामीले भ्रष्टाचारलाई नियन्त्रण गर्न अत्यन्तै जरुरी छ। भ्रष्टाचारलाई जरैदेखि उखेल्न जरुरी छ। यसलाई कसरी सकिन्छ? एकचोटिको बजेटमा हामीले चाहिँ भ्रष्टाचार निराकरण, भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि, भ्रष्टाचारलाई शून्यमा झार्नको लागि बजेट ल्याउन के के कुराहरू आवश्यक पर्छ, के के गर्न सकिन्छ? जबसम्म यो देशको अनियमितता, भ्रष्टाचारका कुराहरू, जुन अपारदर्शिताको कुराहरू छ, यी कुराहरू जबसम्म अन्त्य हुँदैन नि तबसम्म जति ठुकै भोलुमको बजेट ल्याए पनि, जतिसुकै हामीले चाहिँ पुँजीगततर्फ बजेट छुट्याए पनि हुनेवाला यहाँ केही पनि छैन। अहिले धेरै ठाउँहरूमा छुट्टिएका छन्, धेरै कार्यक्रमहरू भाषण भएका छन्, घोषणा भएका छन्। ती कार्यक्रममा पनि ती लागत लाभ लागतको हिसाबले जति लाग्नुपर्ने हो त्यति नलागिकन केही न केही रूपमा त्यहाँ भ्रष्टाचार हुन्छन्। अहिलेका बजेटहरूमा पनि धेरै ठाउँहरूमा भ्रष्टाचार हुने सम्भावना क्षेत्रहरू देखिएको छ। त्यहाँ भ्रष्टाचार नहोला भन्न सकिँदैन हो। त्यो कुराहरूलाई चाहिँ हामीले रोक्न प्रयत्न गर्नु पर्यो। भ्रष्टाचार जबसम्म अन्त्य हुँदैन नि, भ्रष्टाचार जबसम्म नियन्त्रण र न्यूनीकरण हुँदैन नि, तबसम्म देशको विकासको कुरा यस्तै हो। अनि अर्को कुरा, नेपाल जस्तो देश जहाँ युवाको जनसङ्ख्या बढी छ, जहाँ चाहिँ युवा जनशक्ति धेरै छ, काम गर्न सक्षम युवा जनशक्ति धेरै भएको देशमा युवाको लागि खासै त्यस्तो केही पनि आएन। खै युवाका रोजगारका कुराहरूदेखि लिएर युवालाई नेपालमै कसरी रोजगार दिलाउन सकिन्छ, युवालाई कसरी नेपालमा स्वरोजगार बनाउन सकिन्छ, अबको देशमा अबको समयमा नेपाली युवाहरूलाई चाहिँ विदेश जानबाट कसरी रोक्न सकिन्छ, खासै त्यो आएन। त्यति बजेटले त्यति मनलाग्दो तरिकाले सम्बोधन गर्न सकेन युवाका इच्छा आकांक्षाहरू, देशले के खोजिरहेको छ, के मागिरहेको छ, त्यो कुराहरू पनि खासै त्यो बजेटमा देखिएन। त्यति सन्तोषजनक चाहिँ लागेन मलाई। अझै पनि नेपालीहरू विदेशिनु बाध्य नै कारी अवस्था देखिन्छ। अहिलेको बजेटले पनि नेपालमा रहेको यो युवा जनशक्तिलाई नेपालमै राख्न सक्ला थेक्ला भन्ने मलाई लाग्दैन। हेरौँ यो बजेट त यस्तो आउने बजेटहरूमा चाहिँ कस्ता खालका बजेटहरू आउँछन्। र म के पनि सजेसन दिन चाहन्छु भने चाहिँ बजेट भन्ने कुरा यस्तै हो। बजेट ल्याउनु, बजेटको चाहिँ भोलम ठुलो ल्याएर बजेट चाहिँ कार्यान्वयन गर्नु त्यो कुरा एउटा ठाउँमा छ। तर जबसम्म भ्रष्टाचारलाई हामीले सकेसम्म अन्त्य नभए न्यूनीकरण नियन्त्रण गर्न सक्दैनौँ नि, जबसम्म भ्रष्टाचारसँग एउटा राम्रो नीतिगत व्यवस्था ल्याउन सक्दैनौँ नि, एउटा कार्यक्रमगत व्यवस्था ल्याउन सक्दैनौँ नि, तबसम्म यो देशको जति भए पनि स्थिति यस्तै हो। भ्रष्टाचार दिनादिन मौलाइरहेको छ, चुस्ने मान्छेले चुसिरहेका छन्, गरिब झन् गरिब भइरहेको अवस्था छ, धनी झन् धनी भइरहेको अवस्था छ होइन। देशलाई वास्तवमा परिवर्तन ल्याउनु छ भने अपारदर्शिताका कुराहरू, भ्रष्टाचारका कुराहरू होइन, जुन गैर कानुनी ढङ्गबाट हुने जुन गतिविधिहरू, जुन क्रियाकलापहरू छन् नि, यी कुराहरूलाई चाहिँ अन्त्य गर्न जरुरी छ।